सम्पूर्णमा पैसाको नमस्कार। सर्बोत्तम सिमेन्ट लिमिटेडले बुक बिल्डिङ प्रक्रियामार्फत 27,76,076 कित्ता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गर्ने भएको छ भने आजदेखि अर्थात् 2080 फागुन 13 गतेबाट 16 फागुनमा अन्तिम मितिसहित सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। पूर्ण रूपमा सदस्यता नलिएमा 2080 फागुन 27 गतेसम्म सदस्यता अवधि थप गर्न सकिनेछ। यसअघि कम्पनीले 2,67,000 कित्ता नेपाली नागरिकका लागि र 9,30,000 कित्ता नवलपरासीका उद्योग प्रभावित स्थानीय र पाल्पाका खानी उत्खनन प्रभावित स्थानीयका लागि छुट्याएको थियो। तर 2,48,470 कित्ता मात्र वैध आवेदकहरूलाई बाँडफाँड गर्दा बाँकी 4,87,910 कित्ता सेयर सर्वसाधारणमा थप गरी कुल 30,84,530 कित्ता सेयर खरिद गर्न सकिनेछ। जसमध्ये 1,54,227 कित्ता सामूहिक लगानी कोष र कम्पनीका कर्मचारीका लागि छुट्याइएको छ भने बाँकी 27,76,076 कित्ता सर्वसाधारणका लागि खुला गरिएको छ। सर्बोत्तम सिमेन्टले जारी पुँजीको 12.9033% अर्थात् 4 अर्ब 65 करोड रुपैयाँ बराबरको 60 लाख कित्ता सेयर निष्कासन गर्न लागेको हो। जसमध्ये 40% 24 लाख कित्ता योग्य संस्थागत लगानीकर्तालाई छुट्याइएको छ भने बाँकी 60% 36 लाख कित्ता सर्वसाधारणका लागि छुट्याइएको छ। यसमा उद्योग प्रभावित स्थानीय, वैदेशिक रोजगारीमा गएका आप्रवासीहरू, म्युचुअल फण्ड, कम्पनीका कर्मचारी र सर्वसाधारण रहेका छन्। निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ भने न्यूनतम 50 कित्तादेखि अधिकतम 10,000 कित्तासम्मका लागि आवेदन दिन सकिनेछ। बुक बिल्डिङ विधिबाट निर्धारण गरिएको साधारण लगानीकर्ताको सेयर मूल्य प्रति कित्ता 360 रुपैयाँ 90 पैसा रहेको छ भने यो मूल्य योग्य संस्थागत लगानीकर्तालाई प्राथमिक सेयर बाँडफाँड गर्दा निर्धारण गरिएको कट अफ प्राइस भन्दा 10% कम हो, जुन सर्बोत्तम सिमेन्टको लागि 401 रुपैयाँ थियो। यो कटौतीको उद्देश्य आइपिओ प्रस्तावको समयमा आम लगानीकर्ताहरूको पहुँच बढाउने हो। सर्बोत्तम सिमेन्टको बारेमा। सौरभ ग्रुपको फ्ल्यागसिप उत्पादनको रूपमा सन् 2010मा स्थापना भएको सर्बोत्तम सिमेन्टले सन् 2014को फेब्रुअरीमा काम सुरु गरेको थियो। काठमाडौँको 3 कुनेस्थित न्यौपाने टावरमा प्रधान कार्यालय रहेको यस कम्पनीको कारखाना करिब 240 किलोमिटर टाढा नवलपरासीको सुनवलमा रहेको छ। 30 बिघा क्षेत्रफलमा फैलिएको यो कारखानाले युरोपको नवीनतम उत्पादन विधिको प्रयोग गर्दै भर्टिकल रोलर मिल BRM सञ्चालन गर्ने नेपालकै पहिलो कम्पनी हो, जसले ऊर्जा खपतमा 50% सम्म कमी ल्याउनुका साथै वातावरणमैत्री सिमेन्ट उत्पादनको अग्रदूतका रूपमा आफूलाई स्थापित गरेको छ। सर्बोत्तम सिमेन्टले पाल्पा र चितवन जिल्लाका चुनढुङ्गायुक्त क्षेत्रमा खानी सञ्चालन गर्दै आएको छ, जसले गुणस्तरीय कच्चा पदार्थको पहुँच सुनिश्चित गरेको छ। शक्ति र गुणस्तरको प्रतिबद्धताको साथ विशेष गरी भूकम्प प्रवण क्षेत्रहरूमा महत्त्वपूर्ण कम्पनीले देशव्यापी रूपमा 200 भन्दा बढी व्यक्तिहरूलाई रोजगार दिन्छ। भरपर्दो र भरपर्दो सिमेन्ट उपलब्ध गराउने उनीहरूको समर्पणलाई कडा गुणस्तर नियन्त्रण उपायहरू र प्राकृतिक प्रकोपहरू विरुद्ध लचिलोपनमा ध्यान केन्द्रित गरेर रेखाङ्कित गरिएको छ। सर्बोत्तम सिमेन्ट प्राविधिक नवीनता, वातावरणीय चेतना र उत्कृष्ट उत्पादनको गुणस्तरको सम्मिश्रण गर्दै नेपाली सिमेन्ट उद्योगमा अग्रणीको रूपमा उभिएको छ।
सेयर मार्केट सम्बन्धी अन्य भिडियोहरूको लागि कृपया हाम्रो Facebook channel, YouTube channel like, subscribe गर्न नबिर्सिनुहोला। धन्यवाद।